विद्यार्थीलाई दियौँ वातावरणीय शिक्षा, यही पवित्र कार्यमा हाम्रो सक्रियता। यो अहिले हामीले एउटा नारा जस्तो बनाएका छौँ। शिक्षा मानवीय जीवनको आधार हो। मानवीय जीवन सञ्चालनका लागि शिक्षा अपरिहार्य छ। व्यक्तित्व, समाज तथा राष्ट्रको समन्वयन गर्ने मुख्य आधार नै शिक्षा हो। यही शैक्षिक दीप प्रज्वलन गर्ने उद्देश्यबाट 2053 सालमा बुटोल क्षेत्रका प्राज्ञिक व्यक्तिहरूको सक्रियता तथा प्रत्यक्ष संलग्नतामा सञ्चालित तिलोत्तमा क्याम्पस पश्चिमाञ्चल क्षेत्र मात्र नभई समग्र नेपाल राष्ट्रकै गौरवमय शैक्षिक प्रतिष्ठानका रूपमा स्थापित भइसकेको छ। विज्ञान तथा व्यवस्थापन विषयका 12 सम्मका कक्षाहरू सञ्चालन गरी आफ्नो शैक्षिक यात्रा प्रारम्भ गरेको तिलोत्तमा क्याम्पसले यस क्षेत्रका विद्यार्थीहरूको आवश्यकतालाई मध्यनजर गर्दै पोखरा विश्वविद्यालयबाट सम्बन्धन लिई 2056 सालमा बीबीए कार्यक्रम सञ्चालन गरिरहेको छ। आजको युग विज्ञान र प्रविधिसँग हातेमालो गर्दै अगाडि बढिरहेको छ। युगको यही मागलाई परिपूर्ति गर्ने उद्देश्यले शैक्षिक सत्र 2075देखि तिलोत्तमा क्याम्पसले बीएससी इन्भाइरोमेन्ट साइन्स विषय सञ्चालन गर्न लागेको कुरा यहाँहरूलाई जानकारी गराउन पाउँदा अत्यन्त हर्षित भएका छौँ। काठमाडौँ उपत्यका बाहिर तिलोत्तमा क्याम्पसले पहिलो पटक यो विषय सञ्चालन गर्नु समग्र 5 नम्बर प्रदेश तथा बुटोलवासीको गौरवको विषय हो। समयको गतिसँगै जन्मिएका नवीन विषयहरूको अध्ययनका लागि यस क्षेत्रका विद्यार्थीहरू अन्यत्र जानुपर्ने बाध्यात्मक परिस्थिति अन्त्य हुनुपर्दछ तथा उपत्यका बाहिर पनि यस्तो कार्यलाई अगाडि बढाउनुपर्छ भन्ने सकारात्मक धारणाबाट प्रेरित भई यस कार्यको थालनी हामीले गरेका छौँ। विश्वमा देखिएको वातावरणीय समस्याको समाधान नभएसम्म मानव जीवन सुरक्षित नहुने भएकाले वातावरणीय अध्ययन वर्तमान समयको आवश्यकता हो। यही आवश्यकता परिपूर्ति गर्ने जनशक्ति उत्पादन गर्ने मूल लक्ष्य बनाई सञ्चालन गर्न थालिएको बीएससी इन्भाइरोमेन्ट साइन्स सबै विद्यार्थीहरूको रुचिको विषय बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। बुटोल क्षेत्र शैक्षिक यात्रामा निरन्तर अगाडि बढिरहेको परिप्रेक्ष्यमा नयाँ पुस्ताका विद्यार्थीहरूको चाहना अनुरूप बुटोल क्षेत्रमा सञ्चालन गर्न लागि बीएससी इन्भाइरोमेन्टले सबैका आकांक्षा परिपूर्ति गर्ने विषय स्पष्ट छ। बुटोल क्षेत्रमा सञ्चालन भएका विज्ञान संकायका प्लस टूमा अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्याले पनि यस क्षेत्रमा नयाँ विषय सञ्चालन गर्नुपर्ने आवश्यकता पुष्टि गरिसकेको छ। त्यसैले विश्व बजारको गतिलाई भेट्टाउने उद्देश्यबाट सञ्चालित यो विषयले बुटोलको शैक्षिक गतिविधिमा उल्लेख्य भूमिका निर्वाह गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। मानिसको जीवन।